दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी आज अन्तर्राष्ट्रिय 112औं महिला दिवसको यो अवसरमा माउन्टेन टेलिभिजन परिवार पनि सबै नारीहरूलाई शुभकामना दिन चाहन्छ। यो दिनले अझ महिलाहरूलाई सशक्तिकरणमा सबल र अब्बल बनाओस्, हाम्रो शुभकामना छ। अब त्यसैगरी आजको पाटोबाट हामी के संवाद गर्नेछौँ भने एमसीसी अनुमोदन भएको पनि एक हप्ताभन्दा बढी भयो, तर हिजोसम्म विरोध थियो, आज पनि केही विरोध देखे पनि अब संवाद के सुरु भएको छ भने अब कार्यान्वयनको पाटो जटिल हुन्छ। हामी कार्यान्वयनलाई फितलो बनाउँछौँ भन्ने केही समूह केही पार्टीहरू लागि परेका छन्। अब कतिको सहज छ त एमसीसीलाई अनुमोदन भइसकेपछि नेपालमा कार्यान्वयन गर्न? तर धेरैभन्दा धेरै व्यक्तिहरू के भनिरहेका छन् भने आज यो जटिलता छ, समस्या छ, यसले समस्या निम्त्याउँछ। अब युक्रेन जस्तै नेपालमा पनि त्यो अवस्था आउन नसक्ने कारणहरू छैन। नेपाल पनि केही समयपछि युक्रेन जस्तै बन्छ भन्ने आम जनतामा भ्रम पैदा भएको छ। यथार्थमा के हो आज स्पष्ट पार्नुको लागि हामी यो पाटोमा पनि संवाद गर्छौँ। अझ भन्नै पर्दाखेरि जुन किसिमको नाटक भन्दा पनि सुहाउँछ होला नेकपा माओवादी केन्द्रभित्र देखिन्छ, पटक पटक उहाँहरूको बोली जसरी फेरिएको छ त्यसले पनि अझ आम जनतालाई भ्रमित तुल्याइदिएको छ। सुरुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले के भन्यो भने नेपाल र देशको संविधान बचाउनको लागि हामीले एमसीसी अनुमोदन गर्यौँ। त्यसपछि पार्टीभित्र जुन किसिमको विवाद देख्यो त्यसपछि उहाँले के थपे भने आफूहरू र पार्टीलाई जोगाउनको लागि एमसीसी पास गर्नुपर्ने बाध्यता थियो भन्नुभयो। यी अर्थ हेर्दाखेरि त्यहाँभित्र केही न केही रहस्य छ कि दबावमा परेर नेपालका नेता र नेपालको सरकारले यो अनुमोदन गरेको हो भन्ने कि आज आकलन त्यो भइरहेको छ। आज यो विषय हामी प्रश्न पार्नको लागि आज संवाद गर्नेछौँ। त्यसैगरी रसिया र युक्रेन बीचको द्वन्द्वले पनि नेपालमा पनि प्रभाव पारेको देखिन्छ। जुन नेपाल सरकारले विज्ञप्ति निकालेर युक्रेनको पक्षमा मत दियो, यी कुरा आज प्रश्नको रूपमा उठिरहेका छन्। आज यी पाठमा रहेर पनि संवाद गर्नेछौँ। त्यसैगरी अब स्थानीय तहको निर्वाचन पनि नजिकैको छ। अब स्थानीय तहको निर्वाचनसँगै नेताहरू गाउँ जान सुरु गरेका छन्। आज यो पाठमा रहेर पनि संवाद गर्नेछौँ कि संसद विघटन गरेर अब तीनवटै निर्वाचन गर्ने तयारीमा हो सरकार र गरे के हुन्छ र जसरी संसद अवरोध छ यो अवरोधका बीचबाट कसरी यो सरकार अगाडि बढ्छ, आज यी पाठमा रहेर हामी संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सुरुमै प्रश्न के गर्यो भने आज अन्तर्राष्ट्रिय महिला दिवस, यो दिवस नेपालभरि पनि मनाइराख्दाखेरि तपाईँलाई के लाग्छ, नेपालको महिलाहरू सशक्तिकरणमा चाहिँ अब्बल भई शक्तिशाली भए कि अझै पनि प्रभावमै खालि कार्यक्रममा मात्रै सीमित रहेका छन्, के लाग्छ?
महिला सशक्तिकरणको सन्दर्भ सर्वप्रथम त अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। महिला सशक्तिकरणको सन्दर्भ जुन जोड्नुभयो, नेपाल हामी विकासको दृष्टिले हामी विकासोन्मुख मुलुकमा पर्छौँ र हामी फड्को मार्दैछौँ। यो हिसाबले पनि हाम्रो समाजमा महिलामाथि तल्लो तहसम्म नै जरैसम्म महिलामाथि विभेद अहिले पनि कायमै छ। त्यसले गर्दा यो विभेदको अन्त्य नहुन्जेलसम्म महिलामाथिको महिला मुक्तिको कुरा वास्तवमै नारा वा भाषणमा मात्रै सीमित हुन्छन् र अहिले पनि आशातीत हामीले जुन ढङ्गले जति हामीले आशा गरेका छौँ त्यो अनुसारको महिलाको एउटा मुक्तिको विषयले पूर्णता पाउन सकेको छैन।
एउटा छोटो प्रश्न जोडिहालेँ।
हजुर,
प्रत्येक संवादमा के सुनिन्छ भने महिला दमन हुनुमा चाहिँ नि पितृसत्तात्मक कारण हो एउटा, के लाग्छ समय बिस्तारै जाँदाखेरि यो कारण पितृसत्तात्मक नै हो कि महिलाहरूमा पनि स्वयं कमजोरी देख्नुहुन्छ, के लाग्छ?
होइन, स्वभावैले महिलामाथिको दमन वा महिलाको एउटा मुक्तिको विषय जोडिने बित्तिकै स्वभावैले पुरुषको विषय त जोडिनै हाल्छ। हाम्रो समाजमा अहिले पनि पुरुषहरूले जुन ढङ्गले वा जति जुन स्केलमा उन्मुक्ति हो त्यो उन्मुक्ति महिलाहरूले पाएका छैनन्। त्यो एकदमै स्वाभाविक प्रश्न हो। त यसको मतलब यो होइन कि महिलालाई कमजोर बनाउने सवालमा खालि केवल पुरुष मात्रै भन्ने पनि होइन। महिलाको सवालमा महिला पनि उत्तिकै जिम्मेवार छन् र महिला मुक्तिको सवालमा पुरुष पनि उत्तिकै जिम्मेवार छ। तर को कति जिम्मेवार छ भन्नुभन्दा पनि महिला र पुरुष संविधानले विभेद गरेको छैन। त्यसले गर्दा यो विभेद रहित समाज निर्माणमा महिला र पुरुषको भूमिका बराबरी छ र बराबरी भूमिकामा सहकार्य गरेर अगाडि बढ्नु नै श्रेयस्कर ठान्छु म चाहिँ।
हामी यसमा संवाद त गर्दै संयोगवश अहिले पल शाह र समीक्षा बीचको एउटा लडाइँ चलिरहेको छ। हामी त्यो पाटोमा संवाद त गर्दैनौँ। यो संवाद चलिराख्दाखेरि, यो बहस हुँदाखेरि महिला अधिकार कर्मीहरू नै, महिला पक्षबाट बोल्ने कर्मीहरू नै कम देखे भन्ने आभास तपाईँले महसुस गर्नु भएको छ कि छैन अहिले यसो हेर्दाखेरि?
यसमा कलाकारको नाताले कलाकार पल शाहको पक्षमा बढी भिड देखियो। एउटा महिला अधिकारकर्मी वा महिलाको नाताले महिलाका सन्दर्भमा भिड कम देखियो। त्यसले गर्दा अलिकति कहीँ न कहीँ यो विषय चाहिँ अलि खड्किएको महसुस चाहिँ भएको छ। तर तपाईँले यसअघि भनिसक्नुभयो हामी धेरै संवाद गर्दैनौँ भनेर। न्याय सम्पादनका हिसाबले सडकको भिडलाई हेरेर न्याय सम्पादन हुँदैन र न्याय सम्पादन भनेको न्यायलाई हेरेर न्याय सम्पादन हुन्छ भन्ने कम्तीमा मलाई चाहिँ त्यो विश्वास छ।
हामीले एउटा यो सन्दर्भ मात्र जोड्या हो, महिलाको बारेमा महिला बोल्नु नि त नि त्यति जागरुक भएन कि भन्ने मात्र मैले प्रश्न गरेँ। अब चाहिँ हामी बिस्तारै चाहिँ अब जुन एमसिसीको बहस छ त्यो बहसले तपाईँले प्रश्न गर्न चाहेँ मैले।
एकदमै ठिक हो, एकदमै ठिक छ।
जसरी एमसिसी अनुमोदन भएको पनि एक हप्ताभन्दा बढी भयो, अब कार्यान्वयनको पाटोमा सरकार अघि बढ्नुपर्छ भन्ने सबैको धारणा छ र सरकार पनि लागि परेको छ। तर यता कता संवाद के सुनिन्छ भने अब कार्यान्वयनको पाटो विफल हुन्छ, सफल हुँदैन भन्ने संवाद पनि तपाईँले पनि सुन्नुभयो होला। कतिको सहज छ त्यसो भए अब?
यो एमसिसी 1000% कार्यान्वयन हुन्छ, कार्यान्वयनको बाटोमा जान्छ, कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनमा छिटपुट हर कुनै पनि कुरा गर्दा, कुनै पनि काम गर्दा छिटपुट त्यो समस्याहरू धेरथोर सिर्जना हुनुलाई यसलाई अन्यथा लिन मिल्दैन। यसअघि पनि हामीले यो सडकमा धेरै अफवाहहरू हामीले सुनेका थियौँ। एमसिसी संसदमा टेबल हुनै सक्दैन, एमसिसी अनुमोदनको त कल्पनै नगरौँ। यी यस्ता धेरै विषयहरू हामीले सडकमा हामीले र सामाजिक सञ्जाल लगायत सञ्चार माध्यममा समेत पनि हामीले सुन्दै आयौँ। तर मुलुकले एमसिसी टेबल भयो, एमसिसी अनुमोदन भयो, एमसिसी कार्यान्वयन हुन्छ। एमसिसीको बारेमा अब अफवाह फैलिनु बेग्लै कुरा हो। यो के हो? प्रत्यक्ष रूपमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथिको खतरा वा विदेशी सेनाको प्रत्यक्ष रूपमा विदेशी सेना वा अप्रत्यक्ष रूपमा पनि विदेशी सेनाको आगमन, यी यस्ता खाले जुन प्रकारका जे जति पनि हल्ला र अफवाहहरू फैलाइएको थियो अथवा फैलाइँदैछ अहिले पनि, यो सबै निस्तेज भएर जान्छ। यो एउटा विकासको परियोजना हो। यसलाई राजनीतिक रूपमा यसलाई राजनीतिकरण गरियो मात्रै, यो एउटा विकासको परियोजना हो र विकासकै ढङ्गले विकासकै रूपमा यो कार्यान्वयन हुन्छ। र यो भोलि तपाईँ हामीले यसै गरी संवाद गर्दा वास्तवमै कार्यान्वयनमा त केही असहजता आएन, खालि यो सडकमा र सञ्चार माध्यमलाई सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर यसका विरुद्धमा अफवाह फैलाउनेहरूभन्दा बाहेक योभन्दा ज्यादा केही देखिएन भन्ने कुरो भोलिका संवादहरूमा हामीले संवाद गर्नेछौँ। यो यस्तो यो प्रकारको अमेरिकालाई हेर्ने बित्तिकै, अमेरिकालाई देख्ने बित्तिकै साम्राज्यवादी देख्ने, भारतलाई देख्ने बित्तिकै विस्तारवादी देख्ने, यो प्रकारका यो जुन खालका सोच बोकेका केही मान्छेहरू समाजमा छन् र हुन्छन्, त्यो स्वाभाविक हो। उनीहरूले फैलाएको अफवाह मात्रै हो। वास्तवमा यो विकासको परियोजना हो। विकासकै परियोजना अन्तर्गत यो कार्यान्वयन हुन्छ, सडकको स्तरोन्नति हुन्छ, विद्युतका लाइनहरूको चाहिँ काम हुन्छ र हामीले यसबाट यो एमसिसी परियोजनाबाट नेपालले लाभ लिन सक्छ। यो यसमा अफवाह फैलाउनु पर्ने, होहल्ला गर्नुपर्ने वा तपाईँको चाहिँ सिङ्गो पार्टी एकातिर उभिँदा एउटा वा दुईटा व्यक्ति कोही हिरो हुनका निम्ति फरक मत राख्नुपर्ने यो केही जरुरी छैन। जुन चिज भइसकेको छ र फरक अभिव्यक्ति राख्नुपर्ने पनि कुनै जरुरी छैन।
तपाईँले यसो भनिराख्दाखेरि केही दिन अगाडि केही वाम दलहरूले एउटा भेला नै गरे र भेलामा भने यो देशको हितमा छैन, यसलाई विफल तुल्याउनुपर्छ भनेर अझ सत्ता गठबन्धनबाटै बाहिरिएर राष्ट्रिय जनमोर्चा पार्टी पनि त्यो सभामा सहभागी भयो। यसो हेर्दाखेरि उहाँहरू यसलाई विफल बनाउने पक्षमा लागिराख्नु भएको छ अनि उहाँहरू चाहिँ तपाईँको कुरालाई विश्वास मान्न तयार छन्?
ठिक छ, उहाँहरू हाम्रो कुरालाई वा सरकारले गरेको निर्णयलाई वा संसदमा रहेका ठुला राजनीतिक दलले गरेको निर्णयलाई, संसदबाटै पारित गरेको विषयलाई उहाँहरूले हामी मान्दैनौँ र हामी फरक विचार जनताका बिचमा शान्तिपूर्ण तरिकाले फरक विचार जनताको बिचमा लिएर जान्छौँ भन्ने अधिकार उहाँहरूलाई छ, सुरक्षित छ। तर यो भन्दै गर्दा एउटा हामीले विचार गर्नुपर्ने अथवा त्यो विफल तुल्याउनको निम्ति उहाँहरूले शक्ति निर्माण गर्नुभएको छ।
विफल तुल्याइदिन्छौँ भनेका छन् उहाँहरूले।
उहाँहरूसँग शक्ति छ भने विफल पनि होला, उहाँहरूसँग शक्ति छ भने। तर संसदमा उहाँहरू कोही उपस्थित राजनीतिक दल हुनुहोला, कोही संसदमा अनुपस्थित राजनीतिक दल हुनुहोला, उहाँहरूको जनमत कति छ र जनताको बिचमा उहाँहरूको शक्ति कति छ भन्ने कुरा आम जनतालाई थाहा छ, तपाईँ हामीलाई पनि थाहा छ। त्यसले गर्दा रत्न पार्कमा जम्मा भएर बोल्ने एउटा कुरा हो, जनताका बिचमा गएर बोल्ने, जनतालाई जागरुक गराउने एउटा कुरा हो। विकास निर्माणका विरुद्धमा एमसिसीबाट आउने जुन फन्ड छ, विकासको फन्ड छ, त्यो फन्डका विरुद्धमा कोही पनि जनता सडकमा उत्रिएर त्यसका विरुद्धमा लाग्छन् भन्ने मलाई लाग्दैन। तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, बानेश्वरमा त पानीको फोहोरा पनि हान्नु पऱ्यो नि त, निकै ठुलो शक्ति आयो भनेर। बानेश्वरमा आएको शक्तिलाई मात्रै आम जनता मान्न मिल्दैन। राजनीतिक दल, तिनै राजनीतिक दलको आह्वानमा ती भातृ संस्थाहरू त्यहाँ आएका थिए र जुन दिन पास गर्ने उहाँहरू पास गर्नका निम्ति नेकपा समाजवादी र माओवादी केन्द्र पास गर्नका निम्ति तयार भएपछि, उहाँहरू तयार हुनुभएपछि सडकमा को आयो त्यो पनि तपाईँले देख्नुभयो। त्यसले गर्दा कुनै पनि विषय एउटा तरङ्गरहित वा फरक मतरहित विषय हुन सक्दैन। उहाँहरूलाई फरक मत राख्ने लोकतन्त्रमा कुनै पनि राजनीतिक दललाई फरक मत राख्ने सुविधा लोकतन्त्रमा हुन्छ नि। तर एमसिसी यो जसरी पास भयो, जसरी पास हुने कुराको संसदबाट कार्यान्वयन भयो, त्यसै गरी कार्यान्वयन हुने कुराको पनि कार्यान्वयन हुन्छ। यो निश्चित छ, यसमा कुनै हामीले डाउट मान्नुपर्ने कुनै कुरै छैन।
त्यसो भए उहाँहरूले गरेको आन्दोलन, उहाँहरूको संवादमा औचित्यता छैन भन्न खोज्नु भएको तपाईँले?
म तपाईँले भन्नुभयो चाहिँ औचित्यहीन आन्दोलन हो भनेर सिधै भाषामा मैले नभने पनि उहाँहरूले जनताका बिचमा जानका निम्ति अब स्थानीय चुनाव छ, त्यसपछि सङ्घ प्रदेशको पनि चुनाव छ, वा प्याकेजमै चुनाव होला वा प्याकेजमै चुनावको घोषणा होला। हामी यसपछि इलेक्सनका बारे पनि पक्कै संवाद गर्छौँ नै। यो जनताका बिचमा जाँदाखेरि उहाँहरूले के एजेन्डा लिएर जाने, जसको तपाईँले नाम लिनुभएका 4-5वटा राजनीतिक दलले रत्न पार्कमा आन्दोलन गर्यो, रत्न पार्कमा चाहिँ विरोध सभा गर्यो भन्नुभयो, ती राजनीतिक दलमध्ये कतिपयको संसदमा उपस्थिति छैन, आफ्नो संसदमा त उपस्थिति छैन। नभएपछि जनताको बिचमा के एजेन्डा लिएर जाने? जनताको बिचमा त केही जनतालाई केही आफ्ना आफ्ना कुराहरू बोकेर त जनताको बिचमा सङ्गठन गर्नका निम्ति, म भ्रमित पनि नभनौँ, सङ्गठन गर्नका निम्ति हाम्रो पार्टीलाई भोट देऊ, हाम्रो चुनाव चिन्हमा भोट देऊ भन्नका निम्ति पनि त केही एजेन्डा बोकेर त जानु पर्ला।
भ्रमित।
त्यो भावनाले जनताका बिचमा जानका निम्ति उहाँहरूले निर्माण गर्नुभएको त्यो जनताका बिचमा जानका निम्ति खपत गराइएको एजेन्डा बाहेक बिल्कुल केही पनि होइन।
तपाईँले यसरी तपाईँको विश्लेषण राम्रो देखाउँदाखेरि पनि शङ्का गर्ने ठाउँ कहाँनिर रह्यो भने एमसी अनुमोदन गरे स्वयं नेकपा माओवादी केन्द्रले, तर नेकपा माओवादी केन्द्रकै अध्यक्षले बाहिर आएर के बोल्यो भने बाध्यता थियो, नेपाल र नेपालको संविधान जोगाउनु पर्ने बाध्यता भएको कारणले गर्दा यो परियोजना अनुमोदन गर्नु पर्यो भनेर चाहिँ संवाद गरे। यसलाई कसरी हेर्नु भएको छ त्यसो भए?
अब माओवादी केन्द्रले हामी एमसिसीको पक्षमा, हामी कुनै पनि हालतमा एमसिसीको पक्षमा छैनौँ भन्यो। सत्ता गठबन्धन टुट्ने खालको सङ्केत देखा परेपछि हामी एमसिसीको पक्षमा छौँ, टेबलसम्म गरौँ भन्यो। त्यसपछि पनि अझै टुटेर नयाँ खालको सरकार निर्माणको केही होमवर्क अगाडि बढेपछि होइन हामी पक्षमै मतदान गर्छौँ, यो एलायन्सलाई नटुटौँ भन्यो। भनेपछि आम जनताले, यो मैले भन्न पर्दैन कि आम जनताले उहाँहरूले लिनुभएको एमसिसीका बारे लिनुभएको नीति वा एउटा राजनेताले आफ्नो बोलीमा राखेको अडान कुन स्केलको अडान छ भन्ने कुरा आम जनताका बिचमा प्रश्न भइसक्यो हुनाले माओवादी केन्द्रका अध्यक्षले कुन कुन कालखण्डमा के के भन्नुभयो अथवा अझै हामीले संवाद गर्दै गर्दा हिजो बेलुका यति बजेको यो टेलिभिजन वा यो प्रोग्राममा उहाँले यसो भन्नुपर्ने भन्दै गर्दा आज बिहान उहाँले अर्को कुरा भनिसक्नु भएको स्थिति हुनसक्छ। त्यसले गर्दा उहाँहरूले के गर्नुभयो, के गरिसक्नुभयो भन्ने भन्दा बाहेक उहाँहरूले के बोल्नुभयो भन्ने कुरामा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरू एमसिसीको पक्षमा मतदान गर्नुभयो, एमसिसी अनुमोदनको पक्षमा मतदान गर्नुभयो, एमसिसी कार्यान्वयनको पक्षमा उहाँहरूका मन्त्रीहरूले काम गर्नुहुन्छ, काम गरिरहनु भएको छ र यो कार्यान्वयन हुन्छ। अब जनतालाई हिजो एमसिसी जनताको पक्षमा छैनन् भनेर जनतालाई वा आफ्ना कार्यकर्तालाई उहाँहरूले भनिराखेकोले जनता र कार्यकर्ताको तहमा यो गठबन्धनलाई टिकाइराख्नका निम्ति हामीले बाध्य भएर मतदान गर्नु परेको हो भनेर उहाँहरूले भुल भुलैयामा कार्यकर्ता र जनतालाई भुल भुलैयामा राख्नका निम्ति उहाँहरूको त्यो अभिव्यक्ति आएको हो। त्योभन्दा बाहेक यदि नारायण काजीभन्दा बाहेक नेकपा माओवादीको मूलधार त एमसिसी अनुमोदनको उहाँहरू सहमत हुनुहुन्न थियो, उहाँहरू एगेन्स्टमा हुनुहुन्थ्यो भनेर त भन्ने ठाउँ त रहेन नि त। त्यसले गर्दा उहाँहरूको सिङ्गो हामीले बुझ्नुपर्ने हुन्छ, एउटा विश्लेषकको नजरबाट हामीले बुझ्नुपर्ने हुन्छ। उहाँहरूले जनतालाई के भ्रम दिनुभयो बेग्लै कुरा हो, उहाँहरू एमसिसीको पक्षमा देखा पर्नुभयो र भोलि पनि एमसिसीको पक्षमा देखा पर्नुहुन्छ।
त्यसपछि पनि संवाद उहाँले के पनि गर्यो भने जब पार्टीभित्र एउटा विवाद देखियो, मैले हामीहरू र पार्टी जोगाउनुको लागि यो गरेँ भने फेरि दोस्रो पटक अब यसरी संवाद गरिराख्दाखेरि आम जनतालाई त ढुक्काउने अवस्था त रहेन नि त। फेरि हेर्दाखेरि
अब यो दुईवटा पाटो, एउटा उहाँहरूले आफ्नो पार्टीलाई इन्ट्याक्ट रहनका निम्ति, पार्टी एकता जोगाउनका निम्ति मैले यो कोलुसनलाई पनि आगामी निर्वाचनसम्म सँगै जानका निम्ति मैले एमसिसी पक्षमा मतदान गरेँ भनेर पार्टी सेन्ट्रल कमिटीमा व्याख्या गर्नुभयो।
उहाँको संवादले त के देखाउँछ, सङ्केत गर्छ भने एमसिसी राम्रो नहुँदा हुँदै पनि बाध्य भएर त्यो गरेको भन्ने कुरा आभास भएन बुझ्दाखेरि त।
त्यो एउटा एउटा उहाँहरूको भाषामा एउटा क्रान्तिबाट आएको लिडर, मुलुकको प्रधानमन्त्री भइसकेको लिडर, राष्ट्रिय राजनीतिक फाँटमा एउटा महत्त्वपूर्ण स्थान ओगटेको लिडरले मलाई इच्छा त थिएन, यो मुलुकका निम्ति घातक पनि हो, तर म बाध्य भएँ भनेर भन्न सुहाउँदैन। उहाँहरूले उहाँ एउटा एजेन्डामा उभिनुपर्छ। घातक थियो, गलत थियो, उहाँहरूले मतदान नगर्न सक्नुहुन्थ्यो र उहाँहरू सरकारबाट बाहिर बस्नु पर्थ्यो, सरकारबाट हामी बाहिर नै तयार छौँ भन्नु पर्थ्यो। यदि यो मुलुकको हितमा छ, हितमा भएर नै हामीले मतदान गरेको हो, हामीले 12 बुँदे संशोधनसहित सङ्कल्प प्रस्ताव हामीले हाउसबाट पास गऱ्यौँ भनेर त्यसको अपनत्व लिने हो भने यस्ता भ्रमपूर्ण अभिव्यक्तिहरू उहाँहरूले रोक्नुपर्छ।
अब थोरै पाटो परिवर्तन गरे सदनभित्र अरू नेताको संवादभन्दा पनि एउटा संवाद बाहिर निकै नै चर्चा परिचर्चा पायो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको संवादले अहिले पनि चर्चा पाइरहेको छ। सबै नेपालीले आश गरेको युवा नेता भनेर पनि उहाँले स्थापित पनि गर्नुभयो, त्यो प्रभाव पार्टीभित्र पनि देखाइसक्नु भएको छ। तर उहाँले जुन शब्द संसदबाट बोल्नुभयो, आज हामीले अमेरिकाबाट 50 अर्ब मागेका छौँ, अब चिनबाट पनि माग्छौँ, भारतबाट पनि माग्छौँ भन्ने जुन संवाद गरे त्यो नेपाली जनताले सम्भवतः मन पराएको छैन। हाम्रो नेताहरूमा पनि अझै पनि माग्ने शैली हटेको छैन। त्यो पनि युवाहरूमा भन्दाखेरि उहाँहरूले यसरी बोल्नु मिल्थ्यो कि मिल्दैन सदनभित्र?
नै यसलाई यसरी बुझौँ, यसलाई कसरी बुझौँ भने आज अमेरिकाले दिने एमसिसीको जुन फन्ड छ, जुन सहयोग छ, त्यो सहयोग लिनु हुँदैन, त्यो राष्ट्रघातमा छ, राष्ट्रघातको पक्षमा छ भनेर भन्नेहरूलाई मलाई लाग्छ उहाँको जवाफ हो। हामीले अमेरिका हामीले हो होइन, ठिक भन्नु तपाईँले।
तर त्यो सदन त नेपाली जनताको हो नि त, त्यो सदन त।
हामीले अमेरिकाबाट लिएको ग्रान्टलाई, अमेरिकाबाट लिएको विकासको परियोजनालाई हामीले स्वीकार गर्दै गर्दा भोलि भारतबाट दिने, भारतले दिने हाम्रो त्यो सहयोगलाई पनि हामी स्वीकार्छौँ, हामीले चिनले दिने सहयोगलाई पनि स्वीकार्छौँ र नेपालले अन्तर्राष्ट्रिय समुदायले नेपालका निम्ति, नेपालको विकासका निम्ति बिना शर्त, कुनै शर्तरहित ढङ्गले दिने सहयोग भनेको हाम्रो लागि स्वीकार्य छ भनेर उहाँले यसरी आफ्नो कुराहरूलाई यसरी राख्नुभएको हो। भन्दा तपाईँको चिनले दियो भने हामी अमेरिकाको ग्रान्टलाई, यो एमसिसीको जुन ग्रान्टलाई हामीले स्वीकार गऱ्यौँ, चिनले दिएको सहयोगलाई चाहिँ हामीले अस्वीकार गर्ने भनेर भनेका छौँ र भारतको सहयोगलाई हामीले अस्वीकार गर्ने भनेका छौँ र हामीलाई तपाईँको नेपालको विकासका निम्ति दिने सहयोग जुनसुकै पनि मुलुकबाट दिने सहयोग हाम्रो लागि स्वीकार्य छ, यसलाई त अन्यथा लिन मिलेन। कि हामी कुनै पनि विश्वको कुनै पनि मुलुकबाट हामीले ऋण वा अनुदान वा कुनै पनि खाले सहयोग, नेपाल आत्मनिर्भर भइसक्यो र हामी कुनै पनि खाले सहयोग हामी लिँदैनौँ, हाम्रा निम्ति कुनै पनि खाले सहयोग हामीलाई जरुरी छैन भनेर हामीले कि त भन्न सक्नु पर्यो। हामी त्यसरी विकासका दृष्टिले हामी त्यो तहमा हामी पुगेको हुनु पर्यो। होइन भने अमेरिका वा चिन वा भारत कुनै पनि मुलुकले बिना शर्त
तर त्यो संवाद तपाईँलाई मैले के जोडेँ, त्यो संवाद यसरी किन टर्निङ भएन अथवा यो धारमा किन आएन? 72 वर्ष पहिला अमेरिकाले नै सहयोग गरेर नेपाललाई सहयोगको सुरुवात गर्नुभएको थियो। 72 वर्षमा आइपुग्दाखेरि हाम्रो देशमा विभिन्न देशबाट सहयोग आए, अझै पनि हामी किन मागिरहेका छौँ भन्ने समीक्षा हुनुपर्ने ठाउँमा अझ युवा नेताहरूले यसरी बोल्दाखेरि देशको अवस्था के होला त?
होइन। यो हामीले उहाँले पार्लियामेन्टमा तपाईँले भन्नुभयो उहाँले पार्लियामेन्टमा बोल्नुभयो र चर्चा भयो भनेर, हामीले हामीलाई सहयोग चाहियो भनेर यो जुनसुकै पनि सहयोग हामीले मागेका होइनौँ र एमसिसीको सहयोग पनि हाम्रो सडक स्तरोन्नति र विद्युतीय प्रसारण लाइनको निम्ति हामीलाई सहयोग गर भनेर हामीले मागेको होइन र नेपाल सरकारले मागेको होइन र वा अन्य कुनै पनि सहयोग तपाईँको हामीले स्पेसल कुनै विषय हामीले छुट्याएर हामी माग्दैनौँ र हामीले मागिराखेका छौँ नि त होइन। यसलाई विषयान्तर गरेर वा यसलाई एउटा सस्तो लोकप्रियताका निम्ति वा कोही कसैको अभिव्यक्तिलाई टार्गेट गरेर कसैलाई कमजोर गराउनका निम्ति कुनै अफवाह फैलाउन जरुरी छैन। हामीले मागेकै छौँ त, कि त हामी भन्नु पऱ्यो हामी माग्दैनौँ, हामी कुनै पनि सहयोग विदेशी सहयोग, मैले यसअघि भने चाहिँ हामी कुनै पनि विदेशी सहयोग माग्दैनौँ भन्नु पऱ्यो। होइन भने तपाईँको यो लुकाउनै पर्दैन नि, हामीले मागेकै छौँ त। कुनै पनि मुलुकसँग हामीले चिनसँग चाहिँ के भन्छ ब्याजमा हामीले ऋण लिएर अनुदान लिएर अनुदानको सट्टा ब्याजमा ऋण लिएर हामीले काम गरेका छैनौँ र भन्दा तपाईँको यो अहिले एमसिसीकै सन्दर्भमा त हामीले प्राप्त गरेको अनुदान हो नि भने हामी अनुदान प्राप्त हुँदा हामीले अनुदान मागेकै छौँ।
ऋण प्राप्त हुँदा हामीले ऋण मागेकै छौँ, वर्ल्ड ब्याङ्कसँग हामीले मागेका छैनौँ र अरू दात्री निकायहरूसँग तपाईँको हामीले कहीँ ब्याजमा मागेका हौँला, कहीँ कहीँ हामीले अनुदान मागेका हौँला, कहीँ ब्याजमा भनेर मागेर हामीले तिर्न नसकेपछि अनुदानमा रूपान्तरण गर भनेर भनेका हौँला, हामीले मागेका त छौँ नि त। भन्दा यसलाई कोही कसैको अभिव्यक्तिलाई हामीले त्यो निशाना बनाउनु भन्दा पनि हामीले मागेका छौँ। यसको मतलब हामी विकास निर्माणका सन्दर्भमा हामीले योजना बनाएर परियोजना बनाएर माग्नुलाई माग्ने भनेर हामीले यसरी यो स्तरको भाषा प्रयोग गर्नु यो वास्तवमै ठिक होइन। यो तुच्छ भाषा प्रयोग गर्नु जरुरी पनि छैन। र फेरि संसदमा बोलेको कुरा, संसदमा रेकर्ड भएको कुरा, त्यसको जवाफ जनतालाई पनि त्यसको चित्त बुझ्दो जवाफ, यदि संसदमा उहाँले बोलेका कुराको जवाफ जनताले चित्त बुझाएका छैनन् भने आगामी कार्यक्रमहरूमा उहाँ पार्लियामेन्टको मेम्बर पनि हो, उहाँ एउटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको पार्टीको महामन्त्री पनि हो र उहाँले जनतामा आफ्ना कुराहरूलाई अझै उहाँले स्पष्ट पार्नुहुन्छ, त्यो पार्नु पनि पर्छ। यदि जनता क्लियर हुन सकेको छैन भने, होइन भने मैले यसअघि भने चाहिँ हाम्रो चाहिँ एउटा हामी पोजिटिभ सोचको धारणा भन्दा पनि हाम्रो धारणा भनेको असाध्यै धेरै नेगेटिभ धारणा। मैले अघि भने भारतलाई हामीले विस्तारवादी देख्ने, अमेरिकालाई हामीले साम्राज्यवादी देख्ने, अनि वामपन्थीले हाम्रो डेमोक्रेटिक शक्तिलाई हामी गलत देख्ने, अनि डेमोक्रेटिक शक्तिले पनि वामपन्थीलाई सच्याउनुको सट्टा तपाईँको चाहिँ सत्य कुरा के हो भन्ने कुरा चाहिँ एमसिसीकै सन्दर्भमा पनि नेपाली कङ्ग्रेसभित्र एमसिसीका विरुद्धमा धारणा एकजनाको पनि गलत अथवा फरक अभिव्यक्ति नआएपछि एमसिसी के हो, एमसिसीको पक्षमा हामीले किन मतदान गऱ्यौँ र एमसिसीले भोलि नेपालको डेभलपमेन्टका सन्दर्भमा दूरगामी रूपमा के राम्रो प्रभाव पार्छ र यदि एमसिसी पास गर्न नसकेको भए नेपालको विकासका सन्दर्भमा भोलि यसका असरहरू के हुन सक्छन्, के हुन सक्थे भन्ने बारेमा त आम नेपाली जनतालाई बुझाउने दायित्व त नेपाली कङ्ग्रेसको हो नि त। त्यसले गर्दा तल्लो तहसम्म त नेपाली कङ्ग्रेसले, तल्लो तहसम्म ग्रामीण भेगसम्म नेपाली कङ्ग्रेसले आफ्नो धारणालाई त नेपाली कङ्ग्रेसले बुझाउन जरुरी छ नि त।
तपाईँले अब
अथवा सरकारले संयुक्त रूपमा पास गरेपछि त्यो सुविधा छैन नि। पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई तपाईँको हामीले बाध्यतामा परेर हामीले ल्याप्चे लगाए मात्रै हो, हामीले हुन्छ भनेर ध्वनि मात्रै हामीले पास गरे मात्रै हो, हामी त त्यो पक्षमा थिएनौँ नि भन्ने सुविधा कम्तीमा अब त त्यो सुविधा उहाँहरूलाई छैन नि त। संसदमा हुन्छ भनेर पास गर्ने अनि जनताका बिचमा हामी त बाध्य भयौँ, गलत छ भन्ने कुरो त हामीलाई पनि थाहा थियो भनेर नौटङ्की गर्ने, नाटक गर्ने, यसले नेपाली जनताले उहाँहरूलाई के भन्छ?
त्यो संवाद त गरिराख्नु भएको छ त।
सत्तामा रहने, हिजोको मितिमा त सत्तामा, आज पनि सत्तामै हुनुहुन्छ, राष्ट्रिय झन्डा हल्लाउने, सत्तामा रहने, अनि कार्यकर्तालाई सडकमा उतारेर पानीको फोहोरा खुवाउने, टाउको फुटाउने, अनि तपाईँको चाहिँ तत्काल उपचारको व्यवस्था गरियोस्, तत्काल थुनेका कार्यकर्ता रिहा गरियोस् भनेर भन्ने। वास्तवमा एमसिसीको त्यो पासको त्यो समयमा जति बेला हाउसमा एमसिसी पेस भएको थियो त्यो समयमा त वास्तवमै उहाँहरूले नौटङ्की त देखाउनु भएको हो नि त। यो जनताले त बुझ्छन् नि। आजको जनता, आजको युगको जनता, नेपाली जनता सचेत छैनन्, उनीहरूले के राइट के रङ भन्ने कुरा छुट्याउन सक्ने अवस्थामा जनता छैनन्, त्यो त होइन नि त। जनताले प्रष्ट रूपमा बुझिसकेका छन् नि, जनताले बुझ्छन् नि। त्यो भए हुनाले कसैको पनि यो सरकारमा रहेका र विपक्षी कुनै पनि राजनीतिक दलको पक्षधरता लिनु जरुरी छैन। यदि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यदि एमसिसी राष्ट्रघातको पक्षमा थियो, एमसिसी गलत थियो, एमसिसी ठिक थिएन भने संसद अवरुद्ध गरिराखेको नेकपा एमाले एमसिसी ठिक थिएन, त्यसले गर्दा हामीले संसद अवरुद्ध गरिराख्यौँ, एमसिसीको एगेन्स्टमा हामी गयौँ भनेर भन्न सक्थ्यौँ नि त। किन एमसिसी पास भएको 2 दिन 3 दिन 4 दिन पछाडि पत्रकार सम्मेलन गरेर प्रक्रिया गलत भयो, संशोधन नाटक थियो, यो बेग्लै कुरा भयो, तर एमसिसी राष्ट्रका पक्षमा छ, विकासको पक्षमा छ, नेपालको पक्षमा छ भनेर अपोजिसनमा रहेको राजनीतिक दलले किन, नेकपा एमाले किन बोल्यो? नेकपा एमाले वास्तवमै एमसिसीको पक्षमा आजका मितिमा मैले प्रष्ट रूपमा भन्नुपर्छ, एमसिसीको पक्षमा वा यो डेभलपमेन्टको यो विकासको फन्डका पक्षमा नेपालमा असाध्यै इमान्दारीपूर्वक जम्मा दुईटा मात्रै राजनीतिक दल देखा परे, त्यो नेपाली कङ्ग्रेस र नेकपा एमाले। प्लिज
अब त्यसो तपाईँलाई प्रश्न के गर्यो भने अब एमसिसीको पक्षलाई चाहिँ सबल बनाउनुपर्छ, त्यो आफ्नो पाटो होला। हामी पटक पटक अनुदान माग्दै देश चलाइरहेका छौँ। 70 वर्षको इतिहास भइसक्यो, हाम्रो देशमा विभिन्न देशबाट विभिन्न क्षेत्रमा अनुदान आउँदै गरेको छ, सहयोग आउँदै गरेको छ, तर यो 72 वर्षको इतिहासमा चाहिँ नि हामीले फड्को मार्न सकेनौँ, हाम्रो देशमा विकास भएन। तर छिमेकी देशहरू धेरै अगाडि गइसके छोटो इतिहास बनाएर पनि किन हामी सफल भएनौँ, के लाग्छ तपाईँलाई?
यसमा मलाई चाहिँ हामी कहाँ नेता भए, नेता हामीसँग हाम्रो नेपालमा पर्याप्त गाउँ लेभलदेखि वडा लेभलदेखि राष्ट्रिय लेभलसम्म नेता पर्याप्त हुनुहुन्छ। नेता भए राजनेता भएन।
सबै राजनीतिक दललाई डोर्याउने, सबै राजनीतिक दललाई एउटै अम्ब्रेला मुनि ल्याएर सिङ्गो मुलुकको डेभलपमेन्टका निम्ति एउटा राष्ट्रिय स्तरमा तपाईँको मुलुक कस्तो बनाउने, कति वर्षमा मुलुक कस्तो बनाउने। मलेसिया जस्तो मुलुकले 20 वर्षे विकासको एउटा खाका बनाउँदै गर्दा, अमेरिका जस्तो मुलुकले 50 वर्षे विकासको एउटा खाका बनाउँदै गर्दा, मैले विकासमा फड्को मार्दै गरेको र विकास भइसकेको मुलुकको दुईवटा मुलुकको उदाहरण लिएँ। गर्दै गर्दा हाम्रो मुलुकले हाम्रो सडक, हाम्रो खानेपानी, हाम्रो विद्युत मुलुकलाई विकासको रूपमा चाहिँ विकासमा रूपान्तरण गर्ने ठुला औद्योगिक कल कारखाना, यी सन्दर्भमा हाम्रो के योजना, हाम्रो राष्ट्रिय स्तरमा हाम्रो खाका के भन्ने बारेमा नेपालले ल्याउनै सकेन। हामीले त्यो एजेन्डामा त हामी एकै ठाउँमा उभिन सक्नु पर्थ्यो नि त। आज तपाईँको चाहिँ उद्योगीले आफ्नो निजी पुँजी लगाएर उद्योग सञ्चालन गरिराखेको हुन्छ, तर त्यहाँ कि ती भित्रको मजदुरलाई लगाएर चाहिँ त्यो उद्योगलाई धराशायी बनाउने काम हुन्छ, कि त बम ब्लास्ट गरेर कि त टेलिफोन गरेर धम्क्याउने काम हुन्छ। यो राज्यको दायित्व होइन। एउटा निजी पुँजी लगाएर चाहिँ उद्योग सञ्चालन गरेको उद्योगीलाई उसका समस्याहरू के के हुन् भन्ने कुरा पहिचान गरेर त्यो समस्याको समाधान निकालिदिने काम राज्यको होइन। उसले राज्यलाई त ट्याक्स तिरेको हुन्छ नि त त्यो उद्योगले। यो देशलाई निर्माण गर्ने सन्दर्भमा सबैभन्दा ठुलो ट्याक्स तिर्ने त त्यो उद्योगी हो नि त। भन्दा तपाईँका यस्ता उद्योगहरूले निर्धक्कसँग उद्योग सञ्चालन गर्न सक्ने वातावरण किन बनेन त? बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा हामीले आगमन गरेर नेपालमा बहुराष्ट्रिय कम्पनीलाई यहाँ नेपाल बोलाएर उनीहरूलाई राज्यमा उनीहरूले कर पनि तिरुन् राज्यलाई, र उनीहरूलाई दिन सक्ने सम्मको फ्यासिलिटीहरू के के दिन सकिन्छ र कसरी ती उद्योगहरूले नेपालको विकासका सन्दर्भमा महत्त्वपूर्ण योगदान दिन सक्छन् भन्ने बारेमा कोही गोष्ठी भएको वा कोही कार्यक्रम भएको वा त्यस्ता उद्योगीहरूलाई हामीले नेपालमा भित्र्याएको हामीले अहिलेसम्म पाएका छौँ। किन त्यो काम हुन सकेन? हामीले जम्मा यो पछिल्लो समय जम्मा एउटा मात्रै कार्यक्रम भलै मैले अध्ययन गर्न नपाएको वा नपढेको वा सामाजिक सञ्चार माध्यमहरूमा नदेखेको हुनसक्छ। भूकम्पपछि नेपाललाई कसरी यो भूकम्पको प्रभावबाट क्षति भएको क्षतिलाई पब्लिकलाई के दिन सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा समिट भयो। त्योभन्दा यता तपाईँको हामीले हाम्रा उद्योग, हाम्रा कल कारखाना, हामी कृषि प्रधान देश भन्छौँ, कृषिमा हाम्रो मुलुकले गर्ने लगानी, यी यस्ता यावत विषयवस्तुमा तपाईँको हामीले खोइ छलफल, नेपालमा खोइ छलफल, सर्वदलीय सहमति खोइ, कम्तीमा ती विषयमा एउटा अन्तर्राष्ट्रिय समुदायलाई हेर्ने दृष्टिकोण, नेपालका औद्योगिक कल कारखानाहरूलाई हेर्ने दृष्टिकोण, नेपाललाई आर्थिक रूपमा पनि मजबुत बनाउनका निम्ति लगानीकर्तालाई ल्याउने दृष्टिकोण, यस्ता सन्दर्भमा त पक्ष प्रतिपक्षको बिचमा एउटा समान धारणा त हुन सक्नु पर्थ्यो नि त। भन्दाखेरि पछिल्लो समय त्यो हुन सकेन। तपाईँले भन्नुभयो 72 वर्षसम्म हामीले माग्दै आयौँ भनेर, नेपाल र अमेरिका बिचको पनि त सम्बन्ध भएको 70-75 वर्षको लामो इतिहास छ, गरेको छ, लामो इतिहास छ।
सुरुवात नै उसले गरेको छ सहयोगमा।
हामीले कसैलाई विस्तारवादी वा कसैलाई साम्यवादी वा कसैलाई साम्राज्यवादी नदेखिकन उद्योग, कल कारखाना लगायतका बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा भित्र्याएर त्यसबाट हामीले बेनिफिट लिन सक्नु पर्थ्यो नि त, हामीले सकेनौँ। त्यसले गर्दा खोट यहाँको नेतृत्वमा छ। नेतृत्वले के गर्न सकेन भन्दा मुलुक अगाडि मुलुकलाई म यति वर्षमा यो मुलुकलाई यस्तो बनाउँछु भन्ने कुराको एउटा मार्गचित्र प्रस्तुत गर्न सकेन, खोट त्यहीँनिर छ।
अब सन्दर्भ परिवर्तन गरौँ। युक्रेन र रसियाको द्वन्द्व चलिरहेको छ, त्यो नहुनु पर्थ्यो, भइरहेको छ। आज विश्व जगत नै चकित बनेको छ। अब नेपालमा के प्रश्न उठिरहेको छ भने नेपालले किन युक्रेनको पक्षमा मत दियो? आज भारत चुप छ, चीन रसियाको पक्षमा छ, पाकिस्तान पनि चुप रह्यो, अनि नेपाललाई किन युक्रेनको पक्षमा मत दिनुपर्ने अवस्था आयो भनेर चाहिँ प्रश्न उठिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब दोस्रो विश्वयुद्धपछि भयानक ठुलो युद्धको सामना युक्रेनले गरिरहेछ। युक्रेन एउटा लोकतान्त्रिक मुलुक। दोस्रो विश्वयुद्धपछि उसले एउटा द्वन्द्वको, भयानक ठुलो द्वन्द्वको सामना उसले गरिरहेको छ। त्यसको बाछिटा आसपासका मुलुकहरूमा पनि त्यसको प्रत्यक्ष बाछिटा पर्नु स्वाभाविक हो। तपाईँले नेपालको सन्दर्भ जोड्नुभयो, नेपालको सन्दर्भमा नेपालले युक्रेनको पक्षमा दिने मत र त्योभन्दा पछि अहिले पनि आएर आजका मितिमा पनि हामी युक्रेनको पक्षमा छौँ, हामी भिडन्तको पक्षमा छैनौँ, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी मारपिटको पक्षमा छैनौँ। र आज युक्रेनबाट जो जो युक्रेनबाट त्यो मुलुक छोडेर बाहिर जान्छु भन्नेहरूले पनि सहज रूपमा बाहिर जान नसकेको अवस्था हामीले नजिकबाट निहालिराखेका छौँ सञ्चार माध्यमबाट। जुन जुन सिटीमा, जुन जुन सहरमा अस्थायी रूपमा युद्धविराम गरियो, त्यहाँका बासिन्दाहरू त्यो सहर छोडेर बाहिर जानका निम्ति गरियो भनिएको थियो। रसियाले त्यो युद्धविराम गरिएको भनेको ठाउँमा पनि गरेको आक्रमणबाट स्थिति अत्यन्तै भयावह भएको हामीले पाइरहेका छौँ। त्यसले गर्दा हामी युद्धको पक्षमा छैनौँ, नेपाल युद्धको पक्षमा छैन र नेपाल युक्रेनकै पक्षमा छ। युक्रेनले निम्त्याएको युद्ध होइन। एउटा पानी जहाजको विषयमा यति ठुलो विकराल परिस्थिति निर्माण गर्नुपर्ने वा एउटा कठपुतली सरकार निर्माण गरेर त्यो त्यहाँ चाहिँ युक्रेनमा सरकार सञ्चालन गरिराखेर आफ्नो अन्डरमा राख्नका निम्ति रुसको जुन खालको एउटा मकसद छ, त्यो मकसद पुरा नहुँदा सिङ्गो विश्व समुदाय अनि रसियाकै पक्षमा लाग्नुपर्ने र युक्रेनको पक्षमा लाग्नु नपर्ने त्यो पनि छैन। त्यसले गर्दा तपाईँको यो सिङ्गो विश्व समुदाय भलै युद्धले चरम एउटा उत्कर्षको रूप लिएपछि विश्व विभाजित होला, रसियालाई एक्लो बनाउने खालको सिँगै विश्व समुदायले रसियालाई एक्लो बनाउने खालका अभिव्यक्तिहरू र घटनाक्रमहरू त्यसरी विकसित पनि होला। युक्रेनको पक्षमा माहौल निर्माण हुँदै पनि जाला, नेपाल युक्रेनकै पक्षमा छ। त्यो त्यसरी माहौल सिङ्गो विश्व समुदाय पनि त्यो युक्रेनको पक्षमा माहौल निर्माण हुँदै जाने परिस्थिति निर्माण होला। युद्धको बाछिटाले अथवा युद्धले गर्दा त्यहाँका राष्ट्रपति विस्थापित हुने वा राष्ट्रपति मारिने वा घटनाक्रम त जे पनि हुनसक्छ, घटनाक्रम जसरी पनि विकसित हुनसक्छ। तर नेपाल युद्धको पक्षमा किन देखा परेन वा युक्रेनको पक्षमा किन देखा पर्यो, यो तपाईँ हामीले यो संवादलाई, मलाई लाग्छ यो संवादलाई नै यति नै इनफ छ, योभन्दा बढी हामीले लम्ब्याउनु जरुरी छैन। युद्ध वास्तवमै त आजका मितिमा युद्ध वर्जित छ, युद्ध ठिक छैन, युद्धको पक्षमा जान उपयुक्त पनि छैन र दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठुलो मार आज युक्रेनले भोगिरहेको छ। रसियालाई सपोर्ट गर्ने मुलुकहरूले पनि एकपटक कम्तीमा पनि रिभ्यू गर्न जरुरी छ। युद्धपछि अथवा युद्धले मुलुकलाई कुन तहमा पुर्याउँछ भन्ने कुरा चाहिँ सिङ्गो विश्व समुदायले बुझ्न जरुरी पनि छ।
प्रश्न कहाँनिर उठ्यो भने भारत चुप बस्यो, पाकिस्तान पनि चुप बस्यो, नेपाल पनि चुपै बस्यो भने राम्रो हुन्थ्यो कि भन्ने आकलन पनि गरेको छ। यदि चुप बस्नु भने पनि तपाईँको संवाद सुन्दाखेरि त रसियाकै पक्ष लिएको हो जस्तो पनि देख्यो हेर्दाखेरि।
ठिक नै यो कुटनीतिमा कुनै पनि मुलुकका बिचको द्वन्द्व सुरु हुने बित्तिकै तत्कालै कुटनीतिमा तत्कालै आफ्नो प्रतिक्रिया दिइहाल्ने खालको स्थिति पनि नरहन सक्छ। त्यसले गर्दा जस्तो भारतको कुरा गर्नुभयो, भारतले समयक्रमसँगै आफ्नो अभिव्यक्तिहरू पक्कै पनि सार्वजनिक गर्छ, तर आजका मितिमा कतिपय मुलुकहरू मौन बसेको त्यो यो यसको अर्थ यो होइन युद्धको पक्षधर वा युद्ध विरोधी आफूलाई कहीँ न कहीँ उभ्याउनु पर्थ्यो, त्यो मात्रै पनि होइन। युद्धमा अनौपचारिक रूपमा संवादहरू पनि जसरी युद्ध सँगसँगै अनौपचारिक संवादहरू भएका हुने गरेका यो युद्धको विश्व इतिहासलाई हामीले अध्ययन गर्दा पनि पाइन्छ। अनौपचारिक संवाद पनि त युद्धलाई न्यूनीकरण गर्नका निम्ति, युद्ध अन्तका निम्ति अनौपचारिक संवाद भइराखेको पनि हुनसक्छ र भइराख्छ पनि र अहिले पनि भइराखेको हुनसक्छ। त्यसले गर्दा यसलाई मौन रहनुको अर्थ भनेको युद्धको पक्षधर वा युद्ध विरोधी आफूलाई कहीँ पनि देखाएन र निरपेक्ष रहेको भनेर भन्ने मिल्दैन।
अब यो संवाद के पनि चलिरहेको छ भने 17 गते, फागुन 17 गते नेपालका प्रधानमन्त्री र अमेरिकाका परराष्ट्र मन्त्री एन्टोनी ब्लिन्केनको बिचमा चाहिँ संवाद भयो र उहाँकै प्रभावमा परेर युक्रेनको पक्षमा मत हालेको भन्ने संवाद पनि सुनिन्छ। हेर्दाखेरि यो ठ्याक्कै के होस्, मत त एक दिन अगाडि भएको छ, तर अमेरिकाको प्रभावमा परेर मत युक्रेनको पक्षमा गयो भन्ने पनि संवाद चलिरहेको छ। यथार्थमा त्यस्तो हो कि हाम्रो नेताले सो विवेकको रूपमा चाहिँ नि प्रयोग गरेर
नै नेपालले यसलाई यसरी भेटघाटको सन्दर्भलाई धेरैवटा कुटनीतिमा धेरैवटा विषयमा संवादहरू गरिन्छ। कुटनीतिमा मौन रहनुलाई पनि अर्थपूर्ण रूपमा लिइन्छ पनि। एउटा कुनै मुलुकको एम्बेसडरले वा कुनै मुलुकको कुनै पनि प्रतिनिधिले कुनै मुलुकको राष्ट्र प्रमुख, सरकार प्रमुखलाई भेटेको विषय र त्यसैलाई लगेर अर्को ठाउँमा लिएर गएर जोडेर एउटा मार्केटमा एउटा खपतका निम्ति यी र यस्ता खालका अभिव्यक्ति सार्वजनिक गर्नु यसलाई म सान्दर्भिक ठान्दिनँ। यो विषय उहाँहरूको यो विषयमा संवाद भए पनि हुनसक्छ, नभए पनि हुनसक्छ। यो विषय
संवाद भएको भनेर त प्रधानमन्त्री स्वयंले ट्विट गर्नुभएको छ युक्रेनको बारेमा।
ठिक छ, यो प्रधानमन्त्री स्वयंले त्यो संवाद भएको भनेर ट्विट गर्नु भए पनि कुन संवाद बाहेक कुन कुन विषयमा संवाद गर्नुभयो भन्ने कुरा त प्रधानमन्त्रीको ट्विटमा चाहिँ त्यो युक्रेनकै पक्षमै संवाद हुँदा पनि नेपाल त्यो युक्रेनको पक्षमा देखा परेर युक्रेनको पक्षमा नेपालले मतदान गर्दा पनि नेपाल त एउटा स्वतन्त्र राष्ट्रको हैसियतले उसले आफूले आफ्नो आफ्नो निर्णय आफैले गर्न सक्ने क्षमता राखेर नै नेपालले भलै अमेरिका र नेपालको त्यो विषयमा युक्रेनको विषयमा समान धारणा र धारणा मिलेको हुनसक्छ, तर नेपालले यति निर्णय त लिन सक्ने नेपाल एउटा स्वतन्त्र राष्ट्र त हो नि त।
युक्रेनको बारेमा भएको भन्ने कुरा उहाँले प्रष्ट रूपमै देखाउनु भएको छ। स्वतन्त्र सक्षम। तपाईँले थोरै पाटो विश्व जगतको चासो आज युक्रेन र रसियाको बिचमा छ। यो लडाइँ रुस र युक्रेनको भए पनि आज धेरै व्यक्तिहरू के भनिरहेका छन् भने यो लडाइँ युक्रेन र रसियाको होइन, यसलाई उस्काएको मात्रै, लडाइँ चाहिँ नि अमेरिका र रसियाको भन्ने पनि संवाद चलिरहेको छ। तपाईँलाई के लाग्छ?
अब यसका सबै घटनाक्रमहरू पटाक्षेप हुन बाँकी छ। यो आजकै मितिमा हामीले संवाद गर्दै गर्दा हामीले प्रत्यक्ष रूपमा देखा परेको रसिया र युक्रेन हो। त यसका घटनाक्रमहरू आगामी दिनमा कुन ढङ्गले पटाक्षेप हुन्छन्, यसका बाछिटाहरू, यो युद्धको बाछिटा कुन तहसम्म फैलिएर जान्छ र कुन ढङ्गले पटाक्षेप हुन्छ त्यो नहेरिकन हामीले अहिले उनीहरू फ्रन्ट लाइनमा उनीहरू भए पनि अमेरिका र रसियाको लफडा हो भनेर आजका मितिमा हामीले भलै हुनसक्छ एउटा दुईटा शक्तिशाली राष्ट्र, दुईटा धारमा विभाजित राष्ट्र, दुईटा फरक विचार बोकेको राष्ट्रका बिचमा त्यो तपाईँले भन्नुभए चाहिँ यसलाई आशंका गर्ने कुराहरू र आशंकालाई पुष्टि गर्ने आधारहरू हुन सक्छन्। तर जुन मुलुक फ्रन्ट लाइनमा अहिले भिडिरहेका छन् हामीले भन्दा त तिनै मुलुकका बारेमा भन्नु पर्यो। यो फलानाले उक्सायो वा फलानाका कारणले भनेर हामीले एउटा सतही रूपमा यसरी विश्लेषण गर्नु वा आफ्नो टिप्पणी गर्नु त्यति सान्दर्भिक नहोला।
मैले तपाईँलाई के पनि जोडेँ भने युक्रेनकै राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पनि के पनि प्रश्न पारे भने आज मलाई सेना चाहिएको थियो, नेटोले दिएन, अमेरिकाले सहयोग गरेन, बरु पैसा दिएर मलाई पैसाको आवश्यकता छैन भनेर पनि आज म एक्लै भनेर पनि उसले पनि अभिव्यक्ति दिएको छ। यसो उहाँको पनि संवाद हेर्दाखेरि पनि त्यो प्रष्टता देखिँदैन, के लाग्छ तपाईँलाई?
होइन, युद्ध हुँदा उहाँले
होइन, अरू देशबाट त आश गरेन उनले, जुनसँग आश गरे ती
नै युक्रेनी राष्ट्रपतिले पनि युद्ध हुँदा प्रत्यक्ष रूपमा अरू कुनै पनि मुलुकको सेना मेरो मुलुकमा आएर मलाई साथ दिन्छ, त्यो कारणले म युद्ध लड्न तयार हुन्छु भनेर उहाँले युद्ध लड्नु भएको होइन, देखाउनु भएको छैन होइन।
होइन, त्यो बहादुरता त देखाउनु भएको छ अहिले पनि, अहिले पनि देखाइरहेको, त्यहाँको जनताले देखाइरहेको छ।
त्यो त्यहाँका स्वतःस्फूर्त रूपमा त्यहाँको स्वयं राष्ट्रपतिदेखि जनतासम्म स्वतःस्फूर्त रूपमा उनीहरू सडकमा आएका छन् र युद्धको एगेन्स्टमा उनीहरू आफै भिडिरहेका छन्। त्यसले गर्दा फेरि तपाईँ हामीले संवाद गरेर कुनै मुलुक दुईवटा मुलुकका बिच आम्ने सामने लड्दै गर्दा तपाईँको अर्को तेस्रो मुलुकका सेना तत्कालै किन गएन भनेर संवाद गर्नु पनि त सान्दर्भिक होइन, त्यो सान्दर्भिक होइन।
होइन, जुन नेटो खडा छ, नेटोले सहयोग गरेन भन्ने उहाँले चाहिँ जुन संवाद बाहिर हो।
उहाँको त्यो राष्ट्रपतिको त्यो उहाँको आफ्नो धारणा हुनसक्छ, राष्ट्रपतिले आफ्नो अभिव्यक्त गर्नुभएको धारणा हो त्यो। तर दुईवटा मुलुकका बिचमा लडाइँ लड्दै गर्दा उहाँले उच्च मनोबलका साथ उहाँ स्वयं आफै लडिराख्नु भएको छ र यो युद्ध सेना पठाएर युद्धलाई चर्काउने भन्दा पनि यो युद्धलाई समाप्त गर्ने वा युद्धलाई न्यूनीकरण गर्ने पाटोमा नै बढी संवाद भइराखेको, कुटनीतिक हिसाबले संवाद भइराखेको नै मैले त्यो नै बुझिराखेको छु, मलाई त्यो नै लाग्छ।
अब यो पाटो हेर्दाखेरि आगामी दिनहरू विश्व जगतको लागि कस्तो देख्नु भएको छ तपाईँले?
यो सङ्केतहरू त यसरी कुनै पनि मुलुकका बिचमा हुने भौतिक रूपमै हुने यो प्रकारको आक्रमण वा यो त्यसबाट हुने क्षति वा यो प्रकारको आक्रमण भनेको सँगै विश्व जगतलाई अहिले तरङ्गित गराएको छ र यो शुभ सङ्केत वा राम्रो रूपमा त हामीले पटक्कै लिन सक्दैनौँ र यो शुभ सङ्केत होइन।
तर जुन रसियाको जुन क्षमता छ, यदि त्यसलाई चाहिँ सबैले सहमतिबाट अगाडि नबढ्यो भने के हुनसक्छ भन्नु खोजेँ मैले सोधेँ मात्रै।
उसले आजका मितिसम्म रसियाले जानेको भनेकै हतियार निर्माण गरेर बसेको हो र उसले ध्वंस गर्न सक्छ। निर्माण भन्दा पनि रसियाले गर्न सक्ने भनेको ध्वंस हो, त्यसले गर्दा उसले जानेकै ध्वंस हो। त्यो भए हुनाले अब यसलाई मलाई लाग्छ तपाईँको यसका बाछिटाहरू युक्रेन हुँदै अन्यत्र पनि तहमा पुगे भने यसले स्थिति भयावहको रूप लिन सक्छ। त्यसले गर्दा मलाई लाग्छ तपाईँको संवादबाट नै यसको एउटा भलै युक्रेनमा कठपुतली सरकार बन्ला बेग्लै कुरा हो, संवादबाट नै यो युद्धको चाहिँ अन्त्य हुन्छ भन्ने म कम्तीमा मलाई चाहिँ त्यो लाग्छ।
त्यसो भए विश्व जगत आज अरू राष्ट्रहरूले संवादबाट अघि बढ्न किन खोजिरहेका छैनन् यसो हेर्दाखेरि? किनकि युक्रेनका धेरै जनताहरू अहिले कोही भागिरहेका छन्, कोही कसैले ज्यान प्राप्त गरेका छन्।
मैले यसै पनि भने कुटनीतिमा प्रत्यक्ष रूपमा देखिने संवाद भन्दा पनि अनौपचारिक रूपमा गरिने र अनौपचारिक रूपमा देखिने संवादले एउटा वातावरण निर्माण गर्छ र मलाई लाग्छ अहिले पनि अनौपचारिक रूपमा त संवादहरू भइ नै राखेको छ।
त्यसो भए यसले निर्कलता पाउँछ अब?
मलाई लाग्छ यो या त एउटा उत्कर्षमा पुग्छ र अरू राष्ट्रहरू पनि प्रत्यक्ष रूपमा सामेल हुन्छन्, त्यो हुन पनि बाध्यता हुन्छ। नभए भने यसले एउटा न्यूनीकरणमै जान्छ र एउटा यसको यो युद्धको चाहिँ केही समयपछि यो युद्धको अन्त्य हुन्छ भन्ने नै मलाई लाग्छ।
म फेरि तपाईँलाई अब नेपालतिरै डोर्याउन चाहेँ। अब केही संवाद के पनि चलिरहेको छ भने 2 दिन अगाडि अर्थात् आइतबारको संसद चलेपछि पत्रकारसँग चाहिँ नि एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले के भने अब यो संसद चलाएर काम छैन, विघटन गरौँ र निर्वाचनमा जाउँ भन्ने उहाँले सङ्केत गर्नुभएको देखिन्छ। हेर्दाखेरि अब के साँच्चीकै चाहिँ नेताहरू चाहिँ नि यो सरकार चाहिँ नि संसद विघटन गर्ने पक्षमा देख्नु भएको छ, के लाग्छ तपाईँलाई?
अब यो सरकारले प्रमुख प्रतिपक्षी दलले संसदलाई सुचारू रूपमा सञ्चालन गर्न नदिएको हिसाबले सरकारका घटकमध्येको एउटा घटकले संसद विघटन गरेर हामी आम निर्वाचनमै जान सक्छौँ भनेर उहाँले आफ्नो अभिव्यक्तिलाई सार्वजनिक गर्नुभयो। उहाँले जुन स्केलमा जसरी उहाँले आफ्नो अभिव्यक्तिलाई सार्वजनिक गर्नुभयो, मैले त्यसलाई त्यति सहज रूपमा म देख्दिनँ। किनभने सरकार निर्माण हुन, सरकार सञ्चालन हुन सम्भव रहेका बखत संसद भङ्ग गरेर जनताका बिचमा जान पाइँदैन, संसद भङ्ग हुन सक्दैन भनेर न्यायालयले यसअघि पनि भङ्ग भएको संसदलाई रोकिदिइसकेको छ। त्यसले गर्दा संविधान त उहाँको अभिव्यक्ति उहाँले भन्नुभए अनुसार, उहाँले चाहे अनुसार संविधान त त्यो उहाँले चाहनु भए अनुसार छैन। त्यसले गर्दा म त्यो सम्भव देख्दिनँ। एउटा नेकपा एमालेबाट उहाँ फुटेर नयाँ राजनीतिक दल उहाँले निर्माण गर्नुभएपछि नेकपा एमालेलाई एउटा धम्क्याउनका निम्ति वा नेकपा एमालेलाई घुर्के देखाउनका निम्ति उहाँले त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। त्यसले गर्दा म त्यो सम्भव देख्दिनँ। सम्भव नदेख्दा नदेख्दै पनि स्थानीय निर्वाचन, प्रदेश र सङ्घ तिनटै निर्वाचन प्याकेजमै गर्न सकिन्छ कि भन्ने हिसाबले यो वैशाख 30 को सट्टा कम्तीमा जेठमा स्थानीय तहको निर्वाचन र भदौ असोजतिर आम निर्वाचन हुने गरी यो तिनैवटा तहको निर्वाचनको चाहिँ एउटा प्याकेजमा निर्वाचनका कार्यतालिका यो स्थानीय तहको पनि केही फेरबदल गरेर त्यो कार्यतालिका ल्याउन सकिन्छ कि भन्ने उहाँहरूको बिचमा उहाँहरूलाई लागेको हुनसक्छ र उहाँहरू त्यो तहमा केही न केही उहाँहरूको संवाद पनि भएको हुनसक्छ। तर मलाई स्थानीय तहको निर्वाचन अहिले नगर्ने, निर्धारित मितिमा वैशाख 30 मा स्थानीय तहको निर्वाचन नगर्ने र उहाँहरूले निर्वाचन चाहिँ जेठ वा अन्य कुनै डेट तय गरेर आम निर्वाचन गर्ने र स्थानीय तहको निर्वाचनलाई चाहिँ पर धकेल्ने गरी त्यो चाहिँ म किन पनि सम्भव देख्दिनँ भने अदालतमा पनि रिट जान्छ। स्थानीय तह समाप्त भएको तहको चाहिँ निर्वाचन नगर्ने अनि समाप्त हुँदै नभएको सङ्घ र प्रदेशको निर्वाचन गरे हुनाले यो बदर गरी पाऊँ भनेर अदालतमा पनि रिट जान्छ। अदालतले पनि योभन्दा अगाडि, न्यायालयले पनि योभन्दा अगाडि यसरी भङ्ग भएको संसदलाई पुनर्स्थापना गरिसकेको त्यो अन्तर्गतको सरकार हो यो। त्यसले गर्दा मलाई लाग्दैन यो सरकारले अहिले, सरकारको एउटा घटकले अहिले भने चाहिँ तत्कालै यो संसद तत्काल विघटन भइहाल्ने, स्थानीय तहको निर्वाचन पर जाने अनि आम निर्वाचन चाहिँ पहिला हुने कम्ती मलाई चाहिँ लाग्दैन। त एउटा हुन सक्ने एउटा
अब तपाईँले संवैधानिक पाटोमा भने पनि यो स्वाभाविक कुरा होला, तर आज संसद भए पनि चलेको खासै देखिँदैन हेर्दाखेरि, अवरोध छ।
होइन संवैधानिक पाटोमा पनि स्वाभाविक छैन। संविधान त कुनै पनि सरकारको आयु 5 वर्ष हुन्छ, संवैधानिक पाटोमा पनि स्वाभाविक छैन। बाँकी रह्यो तपाईँको संसद चलेन, संसद चलेन भनेपछि संसद नचलेको संसदलाई कुन कुन कुरामा अपोजिसनले संसद चल्न नदिँदा कुन कुन कुरामा कम्प्रोमाइज गरेर संसद चलाउने त्यो दायित्व त सरकारमा रहेको राजनीतिक दलको हो। संसद चलेन भन्ने बित्तिकै संसद भङ्ग गर्ने हो भने बच्चा बिरामी भयो भनेपछि उपचार गर्ने कि अन्यतिर सोच्ने?
त्यसो भए निकास किन पाएन?
निकास त्यो त सत्तारूढ दलले निकाल्ने हो नि निकास। हिजो रामबहादुर थापा बादलहरूलाई नेकपा माओवादी केन्द्रले संसद पदबाट चाहिँ उहाँहरूलाई पदबाट रिक्त गरे पाउँ लेख्ने बित्तिकै यही संसदले रिक्त गरे हो कि होइन? अनि माधव नेपालका 14 भाइको हकमा चाहिँ तपाईँको सभामुख रिजर्भ बस्नुभएको हो कि होइन? भन्दा तपाईँको टेक्निकल समस्या त छ नि त। टेक्निकल समस्या भरै संसद त अवरुद्ध भएको हो नि त। भनेपछि यो टेक्निकल समस्यालाई न्यूनीकरण गर्नका निम्ति वा संसद खोल्नका निम्ति अपोजिसनसँग वार्ता गरेर संसद कसरी खोल्न सकिन्छ भन्ने बारेमा त सत्तारूढ घटक जिम्मेवार हुनु पर्यो नि त। तपाईँलाई अर्को उदाहरण म दिन्छु। संसदले गर्ने कामका सन्दर्भमा त संसद अवरुद्ध हुँदा पनि संसदले गर्ने काम त रोकिएको त छैन नि त। एमसिसी त पास भयो, सम्माननीय प्रधान न्यायाधीशको महाभियोगको त्यो प्रकरण पनि नेकपा एमालेका सांसद पनि त्यो समितिमा बसेर त्यो प्रक्रिया पनि अब अगाडि त बढ्यो। भन्दा तपाईँको नेकपा एमाले सहमत भएको विषयमा त संसद अवरुद्ध भएर त उहाँहरूले एउटा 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 जेन्टल तरिकाले उहाँहरूले उभिएर उहाँहरूको असहमति दर्ज गर्नुभएको हो, त्योभन्दा बेसी त केही गर्नुभएको छैन। बाँकी रह्यो संसद अवरुद्ध हुँदा हुँदै जबरजस्ती पेल्न हुँदैन भन्ने कुरा, त्यो त राज्यले सरकारले सोच्ने तपाईँको सरकारको मोरल क्वेसन हो। सरकारले सोच्ने कुरा के हो भन्दा सभामुखको भूमिका, योभन्दा अगाडि सभामुखले खेल्नुभएको भूमिका, वास्तवमा सभामुख आफै ठ्याक्कै सभामुखको भूमिकामा हुनुहुन्छ कि कुनै राजनीतिक दलको एउटा जिम्मेवार लिडरको रूपमा हुनुहुन्छ भन्ने कुरा त अब त्यो राजनीतिक दलले वा सभामुखले वा सरकार सञ्चालन गर्ने संयुक्त घटकले पनि त सोच्ने कुरा हो नि त। यसको मतलब मैले यो भनिनँ सभामुखलाई महाअभियोग लगाउनुपर्छ वा सभामुखलाई हटाउनुपर्छ, मैले त्यो भनिनँ। सभामुखले संसद खोल्ने दायित्व सभामुखको पनि हो, सत्तारूढ घटकको पनि हो। विपक्षीसँग संवाद गरेर सभामुखको राजीनामा उहाँहरूले माग्नु भएको छ। नेकपा एमालेबाट बाहिरिएको 14 जना सांसदको पद
अब हामीसँग टाइम धेरै छैन, अन्त्यमा छोटकरीमा सोधिहालेँ मैले। हामीले तिनवटा पाटोमा रहेर संवाद गऱ्यौँ, एउटा एमसिसीको, महिला दिवसको पनि कुरा गऱ्यौँ र सदनको बारेमा कुरा गऱ्यौँ र युक्रेन रसियाको।
प्लिज प्लिज प्लिज।
यो तिनैवटालाई छोटकरीमा निकास अहिलेको आवश्यकता के हो? छोटकरीमा हामीसँग धेरै छैन।
अब यो हामीले महिलाको सन्दर्भमा त हाम्रो शुभकामना छ। एउटा समृद्ध नेपाल निर्माणमा महिला र पुरुष भन्ने शब्द नै हामीले यसलाई डिलिट गरिदिउँ। साझा रूपमा महिला पुरुष होइन कि संयुक्त रूपमा साझा रूपमा हामीले एकै ठानेर एउटा समृद्ध नेपाल निर्माणमा हामी अगाडि बढ्न जरुरी छ। र आसन्न निर्वाचनहरूमा पनि संसददेखि स्थानीय तहसम्म उल्लेख्य रूपमा चाहिँ महिलाहरूको पनि सहभागिता र महिलाहरू पनि विजयी भएर आउन जरुरी छ। यो महिलाको सन्दर्भमा शुभकामना छ। हामीले युक्रेनका सन्दर्भमा संवाद गऱ्यौँ। युक्रेनका सन्दर्भमा तपाईँको त्यो भयानक युद्ध, त्यो बर्बरता हामी रुचाउँदैनौँ। त्यसले गर्दा तत्काल रुसले तपाईँको चाहिँ त्यो बर्बरताबाट रुस फिर्ता हुन जरुरी छ र निर्वाचनका सन्दर्भमा संसद खोल्ने सन्दर्भमा राज्य जिम्मेवार हुन जरुरी छ।
हस् हस्, पक्कै पनि तपाईँले भने जस्तै अब यो दिनले आज 112औं अन्तर्राष्ट्रिय महिला दिवसले अझ महिलालाई सशक्तिकरण गरोस् र आज शान्तिको आवश्यकता छ र रुस र रसिया युक्रेनको बिचको शान्ति सम्झौता अगाडि बढोस् भन्दै आजको संवाद गर्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार। पक्कै पनि दर्शकबिन, आज अन्तर्राष्ट्रिय महिला दिवस, यो महिला दिवसले आम महिला दिदीबहिनीहरूलाई अझ सबल र शक्तिशाली बनाओस् र समानताको आवाज माथि उठोस् भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।